विकासको साझेदार
गण्डकी प्रदेश सरकार।
यो हो कार्यक्रम
गण्डकी सरोकार।
गण्डकी सरोकार। नमस्कार। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय गण्डकी प्रदेश सरकारद्वारा प्रायोजित मन्त्रालयका गतिविधि, नीति, योजना र कार्यक्रम लगायत विविध विषयमा नागरिकलाई जानकारी दिने कार्यक्रम गण्डकी सरोकार हरेक हप्ता मंगलबार अपराह्न 4 बजेको समाचारपछि 4:35 बजेसम्म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र पोखराबाट सुन्न सक्नुहुनेछ। तपाई हामीलाई रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलोहर्ज, एफएम 100 मेगाहर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा एफएम 103 मेगाहर्जमा पाल्पाको बगनासकाली, नवलपुरको दाउन्ने रिले स्टेशनबाट गण्डकी प्रदेशका 11वटै जिल्ला, फेसबुक लाइभ, रेडियो नेपालको मोबाइल एप, अनलाइनमा www.onlineradionepal.gov.np र रेडियो नेपाल पोखराको युट्युब च्यानलबाट पनि संसारभर सुन्न सक्नुहुनेछ।
कार्यक्रम गण्डकी सरोकार अन्तर्गत आज हामी शिक्षाका विषयमा कुराकानी गर्नेछौं। एसईई लगायत गण्डकी प्रदेशका शिक्षासँग सम्बन्धित यसै सन्दर्भमा अहिलेलाई भने बागलुङ जिल्ला स्थित संवाददाता कोपिला कडेलले तयार पार्नु भएको यो रिपोर्ट अबको क्रममा हामी प्रस्तुत गर्दैछौं।
यही चैत्र 7 गतेदेखि सुरु भएको माध्यमिक शिक्षा परीक्षा एसईईमा बागलुङका 146 विद्यालयका 4990 जना विद्यार्थीले 31वटा केन्द्रबाट परीक्षा दिइरहेका छन्। फलामे ढोकाको रूपमा लिइने माध्यमिक शिक्षा परीक्षा एसईई पछिल्ला वर्षमा भने ग्रेड वृद्धिको सुविधा भएकाले अलि सहज बन्दै गएको यहाँका सरोकारवाला बताउँछन्। ग्रेड वृद्धिका कारण माध्यमिक शिक्षा परीक्षा सञ्चालन गर्न विद्यालय र शिक्षा सम्बद्ध निकायलाई सहज भए पनि विद्यार्थी वर्गमा भने एसईई केही त्रास र चिन्ताको विषय बन्ने परिपाटी भने कायमै छ। एसईई परीक्षाका लागि आफूले राम्रै तयारी गरेर परीक्षामा सहभागी भए पनि आफू सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थी भएकाले केही डर त्रास भने सिर्जना भएको रुद्रपिपल माविमा अध्ययन गरी विद्या मन्दिर माविबाट परीक्षा दिइरहनुभएका प्रशान्त तामाङ बताउनुहुन्छ।
केन्द्र चाहिँ विद्या मन्दिर अलिअलि डर लागेको छ। अब रिजल्टको के हुन्छ त्यो चाहिँ थाहा छैन। गर्न चाहिँ राम्रै गरिरहेको छ। त्यहाँ सबै बोर्डिङ परेको छन् अनि हामी चाहिँ अलि सरकारी स्कुल हो। रिजल्टमा चाहिँ ग्रेड वृद्धि दिन नपरोस्।
सामुदायिक विद्यालयको तुलनामा निजी विद्यालयमा अध्ययनरत विद्यार्थी भने अलि ढुक्क छन्। निजी विद्यालयबाट एसईई दिँदै गर्नुभएकी कृषिका केसी।
मेरो एसईको सेन्टर चाहिँ कालिका कन्यामा परेको छ। हाम्रो एसईको तयारी राम्रो भएको छ। विद्यालयमा नै सरहरूले राम्रो उस गर्नुहुन्छ, त्यही भएर एसईको रिजल्ट राम्रो आउँछ भन्ने आशा छ।
यता परीक्षा सञ्चालनका लागि तोकिएका केन्द्र अध्यक्ष र सम्बन्धित शिक्षा कार्यालयको भने नतिजा नपुगेको विषयमा ग्रेड वृद्धि गर्न पाइने भएकाले एसईई परीक्षा सहज बन्दै गएको बुझाइ छ। विद्या मन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक एवं केन्द्राध्यक्ष छविरमण रेग्मी।
विगतमा के हुन्थ्यो भने अलि धेरै प्रेसर पनि हुन्थ्यो बच्चाहरूलाई, कता फेल भइन्छ फेरि दिन पाइने हो होइन भन्ने हुन्थ्यो। अब केही वर्ष यता चाहिँ यो ग्रेड वृद्धि परीक्षा सिस्टम लागू भइसकेपछि अहिले चाहिँ त्यति हतारिएको अवस्था छैन।
विगतमा जस्तो 9 र 10 को पाठ्यक्रमबाट नभई अहिले कक्षा 10बाट मात्र प्रश्नपत्र तयार हुँदै गएकाले पनि परीक्षा सहज बन्दै गएकोले विद्यार्थीलाई तयार गर्न सहज भएको र अभिभावक समेत सचेत बन्दै गएकाले परीक्षा सञ्चालन गर्न सहज भएको बागलुङका शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख प्रकाश बन्धु अर्याल बताउनुहुन्छ।
सरलीकृत तरिकाले गएको छ। हिजो हामीले दिने एसएलसी परीक्षाको बेलामा 9 र 10 कक्षादेखि नै को पाठ्यक्रमबाट चाहिँ प्रश्नपत्र सोधिन्थ्यो भने अहिले केवल 10 कोबाट मात्रै सोध्ने भएको भएर नि विद्यार्थीहरूलाई तयारी गर्न सजिलो भएको छ। अभिभावकज्यूहरू पनि पहिले पहिले परीक्षा केन्द्रसम्म आउने भिडहरू गर्नुहुन्थ्यो भने अहिले छैन, सबै सचेत भइसक्नुभयो। आफ्ना बाबु नानीहरूलाई निर्दिष्ट समयमा पठाउने किसिमको वातावरण अभिभावकज्यूहरूले नै बुझ्नु भएको छ भने।
विद्यार्थीको उज्जवल भविष्यको लागि परीक्षा पछिको उत्कृष्ट नतिजा।
मात्र पर्याप्त होइन। यस विषयमा अभिभावक र शिक्षकले विद्यार्थीलाई समयमै सचेत गराउन सके परीक्षा पछिको नतिजाले ल्याउने मनोवैज्ञानिक समस्या स्वतः कम भएर जाने सहज अनुमान गर्न सकिन्छ।
कार्यक्रम गण्डकी सरोकार अन्तर्गत आज हामीले शिक्षा विकास निर्देशनालय गण्डकी प्रदेशका महानिर्देशक घनश्याम पौडेलसँग कुराकानीहरू गर्नेछौँ। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद म्याडम।
अहिले यो एसईई चलिरहेको छ हैन, सन्दर्भ यहीँबाट सुरु गरौँ।
हजुर,
कसरी दिइराख्नु भएको छ भाइ बहिनीहरूले एसईई?
हाम्रो गण्डकी प्रदेश अन्तर्गत हाम्रो 11वटा जिल्लामा सबै गरेर टोटल 1374वटा विद्यालयहरू एसईई परीक्षामा त्यो विद्यालयहरूको रूपबाट सम्मिलित छन् र हाम्रो टोटल विद्यार्थी अहिले एसईईमा एपियर हुने यो प्राविधिक नियमित प्राविधिक धारतर्फ ग्रेड वृद्धितर्फ गरेर टोटल 45,796 विद्यार्थीहरू परीक्षा दिइराख्नु भएको छ र अहिले हाम्रो 205वटा परीक्षा केन्द्रमा एसईई परीक्षा सञ्चालन भइरहेको छ।
हजुर हजुर
टोटल विद्यार्थी केही विद्यार्थी एब्सेन्ट भयो, त्यो सबै जिल्लाको कि एउटा दुईवटा जिल्लाको के अरे नआएको हुनाले हामीले अहिले भर्खरै यसको टोटल कति एब्सेन्ट भयो कति उपस्थित भयो भन्न अहिले सकेनौँ।
हजुर
ती जिल्लाको आएपछि भरेसम्म हामी भन्न सक्छौँ। र परीक्षालाई व्यवस्थित, मर्यादित र स्वच्छ रूपबाट सञ्चालन गर्नको लागि प्रत्येक जिल्लामा जिल्ला परीक्षा समन्वय समिति हुन्छ, सिडिओ साहबको अध्यक्षतामा बसेको हुन्छ। त्यसले उहाँहरूले पनि एउटा व्यवस्थित रूपबाट सञ्चालन गर्नको लागि सञ्चालन गरिरहेको हामीले फेला पारेका छौँ।
हजुर हजुर
र प्रदेश स्तरमा प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति रहेको हुन्छ। हाम्रो सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयको श्रीमान सचिवज्यूको संयोजकत्वमा अध्यक्षतामा एउटा हुन्छ। त्यसले पनि हामीले परीक्षालाई व्यवस्थित सञ्चालन गर्नको लागि आवश्यक नर्म्सहरू, आवश्यक मापदण्डहरू र हाम्रो अनुगमन पद्धतिलाई अलिकति प्रभावकारी गर्नको लागि त्यसलाई हामीले अगाडि बढाएका छौँ।
हजुर हजुर हजुर। आज अब मङ्गलबारको दिन भयो होइन, यो कार्यक्रम प्रसारण भइरहँदाखेरि अब कतिपय विशेष क्षमता भएका विद्यार्थीहरू पनि हुनुहुन्छ नि होइन, उहाँहरूको परीक्षाको लागि यहाँहरूको तर्फबाट कस्तो व्यवस्थापन रहेको छ, कसरी उहाँले दिन सक्नुहुन्छ, सामेल हुनुभयो त?
हजुर, होइन, यसो छ, यस्तो यो विशेष क्षमता भएको जुन हाम्रा विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, पहिलो कुरो यदि टोटल्ली उहाँ क वर्गको हुनुहुँदो रहेछ, जस्तो ब्लाइन्ड हुनुहुँदो रहेछ, उहाँले लेख्न सक्नुहुँदो रहेछ भने हाम्रो नियमले नि के भन्छ भने कार्यविधिले नि त्यस्तोको लागि उहाँले भन्दैन उहाँको लागि एउटा सहयोगी
हजुर हजुर हजुर
लेखन सहयोगीको व्यवस्थापन छ। त्यस कारणले उहाँहरूलाई हामीले लेखन सहयोगीको रूपमा विद्यार्थीहरूलाई उनीहरूको क्षमताले को कुराहरू पनि अभिव्यक्त होस् भन्ने हिसाबले त्यसरी व्यवस्था पनि भइरहेको हुन्छ।
हजुर
र अनि उहाँहरूलाई टाइम थप पनि हुन्छ। यदि तपाईँको त्यस्तो किसिमको अपाङ्गता छ भने उहाँहरूलाई पनि हामीले आधी घन्टा जति टाइम थपेर होइन फेरि फेरि थप गरेर उहाँहरूलाई लेख्न नसक्ने कुनै कुनै त्यस्तो विशेष क्षमताको के हुन्छ भने अलिकति स्लो लेख्ने हुन्छ, तिनलाई पनि अझै थोरै थप टाइम थप गरेर लेख्ने व्यवस्था पनि गरेका छौँ।
हजुर हो हजुर हजुर
अनि उहाँहरूलाई राख्ने व्यवस्था पनि हामीले सिट प्लानिङमा विशेष गरेर छुट्टै कोठामा राख्ने, उहाँहरूलाई त्यो अपाङ्ग मैत्री शौचालय अथवा अपाङ्ग मैत्री कक्षा कोठामा राख्ने भनेर हामीले व्यवस्था पनि गरेका छौँ।
हजुर हजुर
हामीले त्यही अनुसारको परिपत्र पनि गरेका छौँ।
हजुर। हुन त यो सबै कुराले गर्दा होला होइन, गण्डकी प्रदेशको चाहिँ अलिकति बढी साक्षरता दर पनि देखिन्छ होइन, यो हुनुको मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। यो गण्डकी प्रदेश वास्तवमा भन्यो भने एउटा शैक्षिक एउटा थलो पनि हो। सुधारका कामहरू धेरै भएका छन्, पहिला पनि भएका थिए, अहिले पनि भएका छन् र समग्र रूपबाट एउटा सचेत नागरिक भएको प्रदेश पनि भयो र अनि यहाँका अभिभावकहरू, शिक्षक सबैले यो शिक्षालाई कसरी राम्रो गर्न सकिन्छ भन्ने एउटा पहल गरेको हुनाले हरेक इन्डिकेटरमा, राष्ट्रिय इन्डिकेटरमा शिक्षामा मात्रै हरेक इन्डिकेटरमा गण्डकी अब्बल रहन्छ।
हजुर हजुर। शिक्षामा मात्र नभएर
एभरेजमा गर्दाखेरि राष्ट्रिय हिसाबमा कम हुने भयो, तर गण्डकी प्रदेशको हाई उसले गर्दाखेरि राष्ट्रिय दर पनि अलिकति हाई नै बनाएको छ।
हजुर हजुर हजुर।
त्यस कारणले यसका फ्याक्टरहरू धेरै हुन्छन्।
अब हजुर हजुर
जस्तो मैले अहिले भने जस्तै शैक्षिक विद्यालयहरूका कुराहरू हेऱ्यौँ, यहाँको पहुँचका कुराहरू, विद्यार्थीको पहुँच, अनि शिक्षण पद्धति, अनि पोलिसी बनाउँदाखेरि पोलिसीका कुराहरू, यी सबै समग्रले गर्दाखेरि गण्डकी प्रदेश सबै कुरामा अगाडि भयो जस्तो हामी महसुस गर्छौँ।
हजुर। एउटा कुरा के भन्न मन लाग्यो भने मलाई, शिक्षालाई उत्पादनमूलक एवं व्यावहारिक बनाई गुणस्तरीय शिक्षामा सबै नागरिकको समन्यायिक पहुँच स्थापित गराउनु राज्यको पनि दायित्व हो समग्रमा।
हजुर
त्यसमा पनि गण्डकी प्रदेश सरकारको पनि एउटा मुख्य भूमिका यसमा रहन्छ होइन।
हजुर
र एसईई दिइसकेपछि विद्यार्थीहरूले चाहिँ अब व्यावसायिक रूपमा नै अगाडि बढ्न चाहने विद्यार्थीहरू पनि हुनुहुन्छ नि त, यहाँ सिटिभिटी पनि सञ्चालित छ होइन।
हजुर।
र विद्यार्थीहरूलाई चाहिँ पहिलाको तुलनामा अहिले यो ग्रेडिङ सिस्टममा गइसकेपछि चाहिँ अलिकति शिक्षामा झन् माथिल्लो तहसम्म जानको लागि अलि सहज भएको महसुस पनि गरेका छन् भने यो ग्रेडिङ सिस्टमले कतिपय अवस्थामा चाहिँ ग्रेडिङ सिस्टम त्यति राम्रो भएन, यो नतिजामुखी त भयो तर गुणस्तरमुखी चाहिँ भएन भन्ने कुरा पनि हामीले सुन्नमा आउँछ होइन। यहाँलाई चाहिँ कस्तो लाग्छ?
हजुरले भने जस्तै वास्तवमा गण्डकी प्रदेश सरकारले यो शिक्षालाई उत्पादनसँग जोड्ने, व्यवसायसँग जोड्ने भनेर धेरै ठुलो प्रयत्न गरिरहेको छ।
हजुर,
एसईई परीक्षा सकिसकेपछि अथवा 10 कक्षा पास गरेका विद्यार्थीहरूलाई पनि यदि उच्च शिक्षा हासिल गर्न सक्दैन भने तिनलाई हाम्रो सिटिभिटी मार्फत विभिन्न किसिमका ट्रेनिङहरू दिने र तिनीहरूलाई आत्मस्वावलम्बी बनाउने एउटा पहल गरिरहेको छ।
हो हो,
त्यति मात्रै होइन, गण्डकी प्रदेशले त गण्डकी प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद समेत गठन गरेर होइन एउटा स्याङ्जामा चाहिँ एउटा स्थापना गरेर त्योसँग सम्बन्धित गरेर यो सम्पूर्ण प्रदेशको यो प्राविधिक शिक्षा सम्बन्धी, यो तालिम सम्बन्धी सम्पूर्ण व्यवस्थापन गर्नको लागि एउटा संस्था पनि स्थापना गरेर अगाडि बढिरहेको अवस्था छ।
हजुर,
अब एउटा के छ भने प्रदेश र सङ्घीय कार्यालयहरूको एउटा मर्ज गर्नुपर्ने अवस्था नितान्त देखिएको छ, किनभने एउटा डुप्लिकेसनले पनि हामीलाई व्यवहार बढी नै पर्छ।
हजुर, अलिकति,
त्यसको पहल पनि भइरहेको छ।
हजुर
यो सङ्घीय नीति आइदियो भने हामी त्यसलाई हाम्रो यहाँको गण्डकी प्रदेश सरकारले पनि त्यो तुरुन्तै गर्ने अवस्थामै छ।
हजुर,
त्यसले गर्दाखेरि पनि समग्रमा कोही चाहना त्यस्तो किसिमको प्राविधिक किसिमको सिपहरू लिन चाहनुहुन्छ भने त्यस्तोलाई सिप परीक्षण गरेर अनि उनीहरूलाई रोजगारीका अवसरहरू पनि उपलब्ध गराउने, अनि उनीहरूलाई होइन म रोजगारीतिर होइन, अब म आफ्नै सिपहरू विकास गर्छु र दक्ष हुन्छु र म आफ्नै उत्पादनसँग जोड्छु भन्ने हिसाबले कोही त्यसरी चाहनुहुन्छ भने त्यो त्यतापट्टिको पाटोलाई पनि हाम्रो गण्डकी प्रदेश सरकारले विशेष जोड दिएको छ।
हो हो, हजुर, पनि जोड्न, हजुर
अब शिक्षामा त अझै तपाईँको माध्यमिक तहमै हाम्रो के भइरहेछ भने सिक्दै कमाउँदै भन्ने जस्ता कुराहरू पनि लिएर आएको छ।
हजुर, हो हो, कार्यक्रमहरू सञ्चालित छन्,
त्यो कार्यक्रम सञ्चालन गरेको छ। त्यसले के हो भनेदेखि निम्न किसिमका आय स्रोत भएका बालबालिकाहरू पढाइबाट वञ्चित, आर्थिक अभावले पढाइबाट वञ्चित हुन्छ भने विद्यालयले सञ्चालन गर्छ त्यस्तो सिक्दै कमाउँदै कार्यक्रमहरू भने यतापट्टि एउटा व्यवसाय गरेर लगाउने, काममा लगाउने, थोरै इन्सेन्टिभबाट त्यसको उत्पादनबाट धेरै थोरै उसलाई चाहिने काम स्टेसनरीहरू होस् अथवा फी होस् अथवा त्यसलाई चाहिने खाजाहरू होस्, त्यो समेत व्यवस्थापन गर्ने हिसाबले गण्डकी प्रदेश सरकारले यो सिक्दै कमाउँदै जस्ता कार्यक्रमलाई पनि अगाडि सरेको छ।
हो हो, व्यवसाय, हो हो, हजुर हजुर, जोड दिनु।
हामीले हाम्रै कार्यालयबाट पनि, निर्देशालयबाट पनि त्यो कार्यक्रम सञ्चालन छ। अहिले विद्यालयहरूमा त्यो कार्यक्रम चलिरहेको छ।
जस्तै अब आधारभूत तथा माध्यमिक शिक्षाको लागि गुणस्तर अभिवृद्धि सम्बन्धी कार्यक्रमहरू पनि होलान् होइन, एउटा सिक्दै कमाउँदै कमाउँदै सिक्दै त एउटा पाटो भयो, यसका अलावा पनि विविध कार्यक्रमहरू होला नि त गण्डकी प्रदेश सरकारको के छ?
होइन, प्रशस्त कार्यक्रमहरू छन्, जस्तो हाम्रो स्टिम ल्याबहरू स्थापना गर्ने होइन, अनि इसिडीलाई व्यवस्थित गर्नलाई इसिडीका शैक्षिक सामग्री बनाउने, अनि टिचरहरूलाई राम्रोसँग ट्रेनिङ दिनको लागि हाम्रो शैक्षिक तालिम केन्द्रबाट पनि त्यसलाई शिक्षकका पेसागत विकास सम्बन्धीकाहरू तालिम दिने र यी विविध कुराहरूलाई कोअर्डिनेसन गर्दै हाम्रो मन्त्रालय, निर्देशालय, तालिम केन्द्र, 11वटै जिल्लामा रहेका सामाजिक विकास कार्यालयहरू मार्फत विद्यार्थीहरूलाई एउटा सिकाइ उपलब्धि कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने किसिमले शैक्षिक सामग्री होस्, तालिम होस् र यी सबै कुरालाई समेटेर हाम्रो प्रदेशले शिक्षा नीति पनि तयार गरेको छ।
हजुर हजुर हजुर
त्यस कारणले पनि यो नीतिअनुसार हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर। अर्को के एउटा महत्त्वपूर्ण विषय मैले यहाँ जोड्न खोजेँ भने होइन, अब हाम्रो शैक्षिक संस्थाहरू त दूर दराजमा छ होइन, सामुदायिक विद्यालयहरू प्रभावकारी अनुगमन मूल्याङ्कन भएन, जस्तै एउटा अनुगमन चाहिँ अनुगमन गर्नका लागि मात्रै गरियो भन्ने पनि सुन्नमा आएको छ होइन। यसले पनि केही न केही त शिक्षालाई नकारात्मक नै असर पारेको छ होइन, यसलाई चाहिँ कसरी सुधार गर्न सकिएला?
अहिले जब हाम्रो संविधान जारी भइसक्यो, स्थानीय तहमा माध्यमिक तहको शिक्षा स्थानीय तहकोमा व्यवस्थापन सञ्चालन तथा व्यवस्थापनको जब जिम्मेवारी भइसकेपछि त्यो व्यवस्थापन स्रोत केन्द्रदेखि लिएर ती अरू व्यवस्थापनलाई अब टोटल्ली स्थानीय तहले त्यसलाई ह्यान्डलिङ गरेको अवस्था छ।
हेर्छ नगरपालिका, गाउँपालिका, हजुर
स्थानीय तह, गाउँपालिका, महानगरपालिका, नगरपालिका यिनीहरूले ह्यान्डलिङ गरेको अवस्था छ।
हजुर
र पहिलाको अनुगमन पद्धति र अहिलेको अनुगमन पद्धतिमा फरक रहेको छ। पहिला हामीले स्रोत केन्द्र स्तरीय विद्यालय निरीक्षक आरपी मार्फत गर्थ्यौँ भने अहिले त्यसको सम्पूर्ण जिम्मेवारी के लियो भने स्थानीय तहले लियो।
हो। हजुर।
अब एउटा समस्या के छ भने स्थानीय तहमा शिक्षाका कर्मचारीहरू कतिपय स्थानीय तहमा हुनुहुन्न भने पनि हुन्छ होइन, कोही ठाउँमा एकजना दुईजना हुनुहुन्छ।
हजुर।
त्यसले सबै अनुगमन पद्धतिहरू र त्यो कक्षा अवलोकनदेखि लिएर पहिला जुन गरिरहेका थिए ती कामलाई अलिकति हामीले जोड दिन सकेका छैनौँ कर्मचारीको अभावको कारणले। तर त्यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, अरू हाम्रो निवृत्त शिक्षकहरू हुनुहुन्छ, अरू त्यहीँको शिक्षक परिचालन गरेर अनुगमन गर्ने पद्धतिहरू अगाडि बढिरहेको छ।
हजुर।
त्यसले गर्दाखेरि पहिलाको भन्दा त्यो जनप्रतिनिधिले दिने चासो, बजेटिङको व्यवस्थापन, हरेक कुरो के छ भने स्थानीय तहले अनुकरण गर्नुभएको छ।
हजुर। हजुर।
सबै स्थानीय तहलाई नगरे पनि केही स्थानीय तह, विशेष गरेर अलिक बढी बहुमतको सङ्ख्याको हिसाबले स्थानीय तहहरूले अलिकति इनोभेटिभ प्रोग्रामहरू राख्ने, त्यसलाई नियमित गर्ने, परीक्षालाई पनि सुधार गर्नलाई कसरी गर्न सकिन्छ, शैक्षिक सामग्रीहरूलाई कसरी बनाउन सकिन्छ, शिक्षकहरूको कसरी विकास गर्न सकिन्छ भन्ने कुराहरूलाई लिएर एउटा सकारात्मक पहलहरू गर्नुभएको छ।
हजुर। हजुर।
अब हामीले यसरी राम्रो काम गरेका स्थानीय तहहरूको एउटा के अरे असल अभ्यास गरेका विद्यालयहरूको पनि हामीले सङ्गालोहरू बनाएका छौँ।
हजुर।
त्यसलाई समग्रबाट हेर्ने हो भने पहिलाको अवस्था र अहिलेको अवस्थामा यो कर्मचारी थोरै छ, अलिकति प्रशासनिक काममा बढी बोल्न परेको छ।
हजुर। शैक्षिक हजुर।
त्यतिले गर्दाखेरि अनुगमन पाटो अलिकति कम भएको छ हाम्रो प्राविधिक पक्षबाट।
हजुर।
यो प्रशासनिक पक्षबाट अनुगमन भएको छ, किनभने जनप्रतिनिधिहरू हुनुहुन्छ, हेर्नुहुन्छ, सबै कुरो हुन्छ, ल है के छ भनेर हेरिरहनु भएको छ।
हो
तर प्राविधिक पक्ष भनेको फरक पक्ष हो, किनभने टेक्नोलोजीहरूबाट सुपरभाइजर गएर उसले चाहिँ कक्षा कोठामै गएर फिडब्याक दिने भन्ने कुरोहरू कम भएको छ।
हो
अब त्यसलाई स्थानीय तहले आफ्नो स्रोत र साधन गरेर विज्ञहरूलाई बोलाएर आवश्यकता अनुसारको त्यहाँको रिटायर्ड टिचर हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, हरेक हुनुहुन्छ, त्यसलाई हामीले अलिकति व्यवस्थित गर्न सक्यौँ भने अनुगमनको पाटो र त्यो सुपरिवेक्षण गर्ने पाटोलाई अलिकति जोड दिन सकिन्छ।
राम्रो।
त्यो स्थानीय तहहरूले केहीले गर्नुभएको छ, एउटा त्यो समिति स्थानीय तहमा शिक्षा समिति गठन गरेर पनि त्यो समितिले पनि गरेको छ। तर अझै प्राविधिक समूहको गठन गरेर हामीले गर्न सक्यौँ भने अहिले हजुरले भने जस्तै सिकाइ उपलब्धि वृद्धि गर्नलाई राम्रो हुन्छ।
हो। हजुर।
किन प्रशासनिक मात्रै होइन कि हामीले नकारात्मक कुरो मात्रै कि पढाइ भएन मात्रै भन्ने होइन कि तिनलाई पढाइ कसरी गराउन सकिन्छ विद्यार्थीलाई।
शैक्षिक सँगसँगै हो हो
अब हाम्रो स्थानीय तहमा भन्यो भने अब धेरै विद्यालयहरू अब विद्यार्थी धेरै न्यून छन्। गाउँमा स्तरमा भन्यो भने अब धेरै, अब कुनै कुनैले भन्दै थियो कि शिक्षकभन्दा विद्यार्थीभन्दा शिक्षक धेरै भएको विद्यालयहरू पनि अब आउन लागिरहेको छ, किनभने त्यहाँबाट वञ्चित गराउनु पऱ्यो, दुईजना विद्यार्थी भने पढाउनु पऱ्यो, त्यो अवस्था पनि छ, नभएको होइन।
हो हजुर।
तर किन जति विद्यार्थी छन् तिनलाई हामीले क्वालिटी वृद्धि गर्नु नितान्त महत्त्वपूर्ण कुरो हो। थोरै विद्यार्थी भएर हामीले चिन्ता गर्नु पर्ने होइन कि थोरै विद्यार्थीलाई सिकाइ उपलब्धि एक कक्षादेखिको सिकाइ उपलब्धि राम्रो राम्रो गर्दै गयौँ भने अहिले यो एसईमा आएर पहिला पहिला एसएलसी भनेको यो आइरन गेट हो भन्थ्यो नि, तर त्यो नगरिकन उनीहरूलाई सहज रूपबाट आफूले जानेको कुरा, किनभने धेरै विद्यार्थीले पढ्यो धेरै जान्यो भनेदेखि त उसलाई अरू कुरोतिर लाग्दैन।
तर हो हो
उसले के गर्न खोज्छ भनेदेखि आफूले जानेको कुरो कतिखेर लेखौँ भन्ने हुन्छ कि।
हो हो
अहिले आफूले केही पनि जानेको छैन, कताबाट लिएर आएर लेखौँ भन्ने इन्भाइरोमेन्ट छ हाम्रोमा। अब त्यो हामीले राम्रोसँग सिकाइ उपलब्धि हाम्रा इन्भाइरोमेन्ट क्रिएसन गऱ्यौँ भने विद्यार्थीलाई ओहो मैले यो जानेको कुरो कहाँ कसरी अभिव्यक्त गर्ने होला, कहाँ लेख्ने होला भन्छ।
लेख्ने होला
त्यस कारण त्यो लेख्ने इन्भाइरोमेन्ट क्रिएसन गरिदिएदेखि पुग्छ।
पुग्छ। निजी विद्यालय र हाम्रो यो सामुदायिक विद्यालयमा तुलनात्मक रूपमा निजी विद्यालयको चाहिँ गुणस्तरता बढी अनि यता सामुदायिक विद्यालयको चाहिँ शिक्षण सिकाइको गुणस्तरीयता कम भन्ने पनि जताततै छ। यो के कारणले यस्तो विभेद भयो होला? समान रूपमा हामीले शिक्षाको गुणस्तर अगाडि बढाउन सक्दैनौँ निजी र सामुदायिक विद्यालयको?
यस्तो हो। अब हजुरको पहिलो कुरो त गुणस्तर भनेको के हो त्यो हामीले एनालाइसिस गर्नु पर्यो।
हजुर। हजुर।
कस्तोलाई नम्बर धेरै ल्याएकोलाई मात्रै गुणस्तर भन्ने कि उसले व्यवहारमा परिवर्तन कस्तो छ भन्नेलाई हामीले गुणस्तर गर्ने, एउटा त्यो गुणस्तरको परिभाषा गर्नु नितान्त आवश्यक छ।
भन्ने कि हजुर। हो
र अनि दुई तिनवटा कुराहरूले यसलाई फ्याक्टर गरेको छ। राज्यको हाम्रो पोलिसीगत रूपबाट सामुदायिक विद्यालयमा भन्यो भने हाम्रा स्रोत साधन शिक्षकदेखि लिएर सबै सक्षमहरू हुनुहुन्छ।
हुनुहुन्छ।
तर के भइदिएको छ भने एउटा त्यो मान्छेको के अरे हामी एक खालको त्यो भ्रम भन्ने अथवा त्यो लहर भन्ने हो भने सामुदायिक विद्यालयमा पढाएको विद्यार्थी चाहिँ कमजोरी हुन्छ भन्ने इन्भाइरोमेन्ट क्रिएसन भयो।
हजुर। एक खालको भ्रम नै भन्नु। या हो हो
अब अलिअलि बुद्धिजीवी, अलिकति पढे लेखेको, अलिकति जान्ने विद्यार्थी पढ्ने बित्तिकै कहाँ जान्छ भनेदेखि सामान्यतः संस्थागत विद्यालय बोर्डिङहरूमा जान्छ।
हो हो
अनि अभिभावकको ध्यान पनि के हुन्छ भने हेर्नुहोस् त, एउटा संस्थागत विद्यालयमा विद्यार्थी भर्ना गरेर भन्यो भने त्यो विद्यार्थीले जे भन्यो त्यही पुऱ्याइदिएको हुन्छ अभिभावकले।
जतिखेर भने त्यतिखेर पुर्याइदिएको हुन्छ। घरमा पनि होमवर्क गरी गरेन भने हेरेको हुन्छ, नगरेदेखि त्यसले आफैले अर्को ट्युसन शिक्षक राखेर पनि उसले पढाइरहेको हुन्छ। तर हाम्रो सामुदायिक विद्यालयमा रहने विद्यार्थीहरूलाई हेर्नुभयो भने एकदम कमजोर अवस्थाका अभिभावकका बालबालिका छन्।
हो हो।
अनि ती कमजोरी अभिभावकहरूको बालबच्चाहरूको पनि अवस्था, बिहान बेलुका के खाउँ भन्ने अवस्थाका बालबच्चाहरूले स्कुलमा आएर तै हाम्रो अब नेपाल सरकारले खाजा कार्यक्रम राखेको छ र अलिकति तपाईँहरूको खाजा पनि खान पाइन्छ है भन्ने छात्रवृत्तिका कुरा छन् र अलिकति तपाईँको विद्यार्थी त्यहाँ लाभान्वित भएको छन्।
छात्रवृत्तिका कुराहरू छन्।
नत्र भने त्यस्तो किसिमको अवस्थामा रहेका बालबालिकाहरूलाई पढाएर अनि राम्रा छन् है भन्ने सबै स्रोत साधनले सम्पन्न गराइदिने विद्यालय र हाम्रा चाहिँ एकदम न्यून स्तरका अभिभावक रहेका बालबालिकाहरू पढ्ने स्थानका विद्यालय सरकारले जति लगानी गरेको छ भन्यो गरे तापनि त्यो एउटैसँग तुलना गर्नु हुँदैन।
हो हो। हजुर, शिक्षामा लगानी धेर छ सरकारको।
कम्पेरिटिभ रूपबाट हेर्ने हो, शिक्षामा लगानी छ तर चाहिने जति लगानी अझै पुगेको छैन, होइन।
हजुर, अझै पुगेको छैन।
अब अन्यत्र भन्दा 20% भन्ने हाम्रो छ, हाम्रोमा त 10% 12% भन्दा बढी छैन। तर शिक्षाको लगानीलाई राज्यले अझै लगानी गर्नुपर्छ र खेर गयो भन्ने कुरो होइन। किनभने शिक्षाको उपलब्धि भनेको बिरुवामा के अरे फल फले जस्तै गरेर तुरुन्तै फलिहाल्ने त होइन त, होइन।
हो हो।
तर यो त बिस्तारै बिस्तारै आउने हो।
बिस्तारै नतिजा दिन्छ।
यसको प्रडक्सन भनेको हाम्रो हुन्छ, बल्ल देखिन्छ। 10 भनौँ न एसई पास गर्यो, राम्रो गर्यो, तर पास गर्यो मात्रै भने त्यसको क्वालिटी कस्तो छ, त्यसले काममा कस्तो गर्न सक्छ, त्यो कुरो हो।
हो,
इलेक्ट्रिकल इन्जिनियर पढाएको छ तर त्यसले कहाँ त्यो इलेक्ट्रिकल जोड्ने एउटा फ्युज जोड्न जान्दैन भने त्यसको त्यही अर्थ भएन।
अर्थ भएन। हजुर,
सिद्धान्त त पढ्यो जान्यो तर त्यसको व्यवहारिक नलेज भएन भने वास्तवमा त्यो हुँदैन।
अब
त्यस कारणले सामुदायिक विद्यालय मैले भन्दाखेरि कतिपय हाम्रो सामुदायिक विद्यालयमा भएका बालबालिकाहरूलाई उनीहरूको शिक्षा उपलब्धि कम होला, व्यवहारिक पक्ष बढी छ, होइन।
त्यो चाहिँ हो। हजुर,
तर अब संस्थागत विद्यालयमा पढेका बालबालिकाहरूको शिक्षा उपलब्धि धेरै लिएर आएका छन्, 4 GPA पनि ल्याएको छ, तर ती 4 GPA लिएका बालबालिकाहरूले पनि अझै तपाईँको व्यवहारिक पक्ष कम छ।
हो हो,
त्यस कारणले यो दुइटालाई कम्पेरिजन गर्ने हो भने दुई तिनवटा पाटोबाट एनालाइसिस गर्नुपर्छ।
कम छ। हो, गर्नुपर्छ।
किनभने सबै स्रोत र साधन सम्पन्न भएको र थोरै स्रोत साधन घरमा केही इन्भाइरोमेन्ट नभएको एकदम थोरै स्रोत साधनलाई हामीले एकै ठाउँमा राखेर कम्पेरिजन गऱ्यौँ भने त्यो सायद हुँदैन।
हजुर, अब कस्तो भने
त्यसो भएर सामुदायिक विद्यालय पनि के छन्, के विद्यालयहरू चाहिँ अहिले अनुकरणीय विद्यालय अभियान राम्रो गरेका छन्।
हजुर,
तर अझै भन्नुपर्दाखेरि जसले पैसा लिएको छ, जुन विद्यालयले पैसा उठाएको छ, हेर्नुहोस् है हाम्रो राज्यको नीतिमा कति गाह्रो छ, ती विद्यालयको पढाइ राम्रो भएको छ, किनभने त्यहाँ एक्स्ट्रा टिचर राखेको छ, हरेक कोच राखेको छ, सबै राखेको छ।
हो हो, त्यस हो, राम्रो भएको छ। हाम्रो यो
र अनि जसले तपाईँको सिस्टम हाम्रो संविधानले त पैसा त लिन पाइँदैन भनेको छ, होइन।
पाइँदैन। हजुर,
अब तर नाम भन्ने के भएछ भने के शुल्क नभने पनि के सहयोग भनेको छ, अभिभावकबाट सहयोग भने जतिसुकै पनि अभिभावकबाट त लियो भने।
सहयोग। हजुर
त्यस कारण यी दुई किसिमको भएको हुनाले के सबैलाई पैसा उठाऊ है, तिमीहरूले उठाएर शिक्षक त्यहीँ गर भनेर हामीले भन्न सक्नु पऱ्यो के होइन, तिमीहरूले चाहिँ यस्तो गर भनेर हामीले स्रोत साधन पुऱ्याइदिने भने हुन्थ्यो। त्यस कारण यी कुराहरू समग्र रूपबाट एनालाइसिस गर्ने पाटोहरू छन्।
हजुर, पाठ्यक्रमको कुरा पनि छ कि समय सापेक्ष चाहिँ पाठ्यक्रम परिमार्जित नभएको कारणले पनि अलिकति सिकाइ उपलब्धि राम्रो हुन सकेन भन्ने कुरा पनि आइरहेछ कि आजभन्दा 20औं वर्ष अगाडि नेपाली विषयमा छापिएको कविता भनौँ न, पढ्नुपर्ने कविता र आज पढ्नुपर्ने कविता पनि एउटै किसिमको छ कि, एउटा उदाहरणको लागि हो।
हजुर,
पाठ्यक्रम परिमार्जनको कुरा पनि यसमा जोडौँ न यसमा।
यस्तो छ अहिले, किनभने हजुरले भनिहाल्नुभयो, तर पाठ्यक्रमलाई हामीले के भन्छ भने यो नाच्न जान्दैन आँगन टेढो भने जस्तै पाठ्यक्रमलाई दोष दिने ठाउँ मैले धेरै देख्दिनँ अहिले, किनभने हाम्रो पाठ्यक्रम उत्कृष्ट पाठ्यक्रम छ।
हजुर, हो
तर त्यो पाठ्यक्रमलाई हामीले कतिको प्रयोग गऱ्यौँ, त्यो पाठ्यक्रमका नर्म्स अनुसार हामीले काम गरेका छैनौँ भन्ने कुरो सबभन्दा महत्त्वपूर्ण कुरो हो, होइन।
हो हो,
हाम्रो 10-10 वर्षमा हाम्रो करिकुलमहरू चेन्ज भइरहेका छन्, होइन। हरेक पटक हाम्रो वर्षमा तपाईँको करिकुलम चेन्ज भयो। ल अब भनिने हो भने एक कक्षाको यता सुरु हुँदाखेरि उता 10 कक्षामा पुग्दाखेरि फेरि 10 कक्षाको एक कक्षाको दुई कक्षाको उता करिकुलम चेन्ज भइरहेको छ। अहिले एकीकृत पाठ्यक्रम बनाएका छौँ, हरेक कुरो ल्याएका छौँ, विद्यार्थीलाई सिकाइमा कसरी प्रभावकारी हुन्छ त्योसँग जोडिएका पाठ्यक्रमसँग जोडिएका पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, त्यसका अन्य गाइडलाइन्सहरू सबै चाहिँ परिमार्जित छन्, राम्रो छन्।
हजुर, हो हो,
अझ त्यति नभएर अझै के भन्छ भने होइन यो माथिले बनाएको पाठ्यक्रम भएन भनेर हामीले स्थानीय पाठ्यक्रम बनाऊ त नि, ल त्यसो भएदेखि अब स्थानीयको स्रोत साधन समेटेर तिमीहरूले आफैले बनाऊ भनेर हामीले दिएका छौँ। तर अझै त्यो भएन, हुन सकेन, किनभने हामीले दोष दियौँ, पहिला भएन भएन भन्यौँ, ल तैँले बनाऊ, अब स्थानीय तहले बनाऊ अथवा विद्यालयले बनाऊ र अनि पाठ्यक्रम बनाऊ भन्दाखेरि अब अझै पनि हामीले के गरेका छौँ भने कतिपय विद्यालयहरूले कतिपय स्थानीय तहमा अझै हाम्रा विद्यालयमा स्थानीय पाठ्यक्रम उही अङ्ग्रेजी एउटा अङ्ग्रेजीको कुनै राख्ने र अनि त्यही अङ्ग्रेजी पढाउने पाठ्यक्रम भइरहेको छ।
हुन सकेको छैन। ए हजुर
त्यस कारणले पहिला सबैले आफूलाई हेर्नुपर्ने हुन्छ। त्यस कारणले अधिकार आइसकेपछि अब स्थानीय पाठ्यक्रमलाई समेटेर यदि सङ्घीय रूपबाट बनेको पाठ्यक्रमले नसमेटेका विषयवस्तुहरू छन् भने स्थानीय पाठ्यक्रम बनाई बनाएर हामीले पढाउन सक्छौँ।
हजुर, समेत हजुर,
त्यस कारणले अहिले पाठ्यक्रमलाई हामीले दोष दिने ठाउँ भन्दा पनि पाठ्यक्रमका नर्म्स अनुसारको हाम्रो शिक्षण सिकाइ र त्यसका विषयवस्तुहरू पढाउने तौर तरिका, गर्ने मूल्याङ्कन विद्यार्थी, जस्तो हामीले 1-5 सम्म हामीले निरन्तर विद्यार्थी मूल्याङ्कन भनेका छौँ, तर हामीले उही पुरानै पद्धतिबाट हामीले मूल्याङ्कन गऱ्यौँ भने होइन, पेपर पेन्सिल टेस्टै गऱ्यौँ भने त भएन नि त।
चाहिँ शिक्षक हुनु पर्यो। हजुर।
हामीले तालिम पनि दिएका छौँ, सबै गरेका छौँ, तर त्यो अनुसारको हाम्रो निरन्तर विद्यार्थी मूल्याङ्कनका जुन नर्म्सहरू छ, जुन प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार गरिदियो भने कुनै पनि विद्यार्थी फेल हुँदैन।
हो हो
र फेल मात्रै होइन, उसले सबै सिकाइ उपलब्धि जानेको हुन्छ, नभए 75% हुन्छ।
जानेको हुन्छ।
अनि त्यसलाई ल एसईमा तपाईँको फेल भए विद्यार्थी यति भए भनेर भन्नुपर्ने अवस्थै छैन। किनभने मैले अघि भने नि, सिकाइ उपलब्धि पुरा गरिसकेपछि त्यो विद्यार्थीले आफ्नो दक्षता कहाँ पोखौँ होइन।
हो हो हो
हजुरले कुनै एउटा विषयवस्तु जान्नु, कविता जान्नुभएको छ भने यो कविता कहाँ भनौँ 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 हुन्छ नि, त्यस्तै विद्यार्थीलाई पनि जानेको छ भने त्यो कहाँ पोख्ने होला, कहाँ लेख्ने होला भन्ने हुन्छ।
कहाँ पुग्नु हो।
त्यस कारण त्यस्तो इन्भाइरोमेन्ट हामीले क्रिएसन गर्नुपर्छ।
हजुर
त्यो सबैले गर्नुपर्छ, एउटै पक्षले होइन, शिक्षकलाई दोष दिएर होइन कि शिक्षकलाई उत्प्रेरित गराउनुपर्छ, शिक्षकलाई मोटिभेसन गर्नुपर्छ, शिक्षकका सेवा सुविधाहरू बढाउनुपर्छ।
प्रेरित। हजुर
अनि बल्ल हाम्रा के हुन्छ भने अपेक्षा हुन्छ।
हजुर
हामीले सबै सेवा सुविधा न्यून दिने, हरे हरे गर्ने, अनि गाली हामीले त्यतातिर गऱ्यौँ भने त्यसले के हुन्छ, नेगेटिभ पाटो रूपबाट क्रिएसन हुन्छ। त्यस कारणले एउटा शिक्षक कक्षा कोठामा पस्दियो मात्रै भएर त भएन त, ऊ सन्तुष्टि भएर भित्र पस्दियो भने, उसले सन्तुष्टिबाट पढाइदियो भने पो विद्यार्थीले सिक्छ नि त।
हो हो
त्यस कारणले सन्तुष्टि भयो भने शिक्षक खुसी हुनु पऱ्यो, काम गर्ने मान्छे खुसी भइदियो भने मात्रै हो भने त्यहाँ हुन्छ।
शिक्षक पनि खुसी हुनु पर्यो। तर जो शिक्षकले होइन देशको कर्णधार उत्पादन गर्न महत्त्वपूर्ण भूमिका हुन्छ, उहाँ शिक्षककै सेवा सुविधा चाहिँ अलिकति कम भएको पाउँछु कि मैले देख्छु होइन।
त्यसमा खुसी बनाउनेतिर लाग्नु पऱ्यो कि
तलबका कुराहरूदेखि वृत्ति विकासका कुराहरूदेखि हरेक कुराहरू अलिकति शिक्षकलाई पनि मोटिभेट हुने किसिमको चाहिँ अलिकति राज्यको तर्फबाट उहाँहरूलाई एक खालको छुट्टै खालको वृत्ति विकासका कार्यक्रमहरू ल्याइदियो भने अझै बेस्ट हुन्थ्यो होला है।
होइन। कार्यक्रम केही छन् अझ त अहिले हजुरले भने जस्तै जति गर्नुपर्ने थियो जायज मागहरूलाई उहाँहरूले राखेका कतिपय कुराहरू मागहरू चाहिँ त अब अलिकति होला, किनभने मान्छेले एउटा माग मान्छे धेरै माग गरेपछि थोरै पुग्ला भन्ने सिलसिला हुँदो रहेछ होइन।
हो त्यो पनि हुन्छ।
100वटा माग राखेपछि कम्तीमा 10वटा माग त पुरा होला भन्ने हिसाबले माग त धेरै नै हुन्छ, नहुने कुरो होइन, माग गर्नु नराम्रो पनि होइन। तर माग गरेकोलाई हामीले जायज रूपबाट सम्बोधन गर्न सक्यौँ भने पक्कै पनि शैक्षिक अभिवृद्धि हुन्छ, हामीले चाहेको शिक्षाका जुन नर्म्सहरू उपलब्धिहरू गर्न सक्छौँ। त्यस कारण त्यसलाई पनि म अनुरोध गर्न चाहन्छु।
हजुर यो हजुर शिक्षा यो विकासको लागि होइन, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। गण्डकी प्रदेश सरकारले चाहिँ अझै यो गण्डकी प्रदेशको शिक्षाको विकासको लागि चाहिँ के कस्ता नीति तथा कार्यक्रम या रणनीतिहरू ल्यायो भने अझै बेस्ट हुन्थ्यो होला यो गण्डकी प्रदेशको लागि, निजी तथा सामुदायिक विद्यालय सबैको लागि भनौँ न,
होइन, यस्तो छ, हाम्रो गण्डकी प्रदेशले अरू प्रदेशको भन्दा अझै विशेष अगाडि नै गण्डकी प्रदेश शिक्षा नीति पनि जारी गरिसक्यो।
नपुगेका कुराहरू। हो,
त्यो नीति मात्रै बनाएर भएन, अब त्यो नीतिलाई कार्यान्वयन होइन, म त कतिपय कुराहरू के हुन्छ भने सपना नदेखिकन, राम्रो सपना नदेखिकन माथि जान सकिँदैन।
महत्त्वाकाङ्क्षी पनि छन् नीतिहरू है, कति पुरा
सपनै देख्नु पऱ्यो क्या, पहिला त परिकल्पना हुन्छ नि, जस्तो चन्द्रमा केमा जाने लक्ष्य राखेर पो त चन्द्रमा पुगे होइन, त्यस्तै लक्ष्य त राख्नुपर्छ होइन।
हो, पुरा हुनु हो, हजुर
त्यो किनभने अहिले लक्ष्य नराखे त हुँदैन, लक्ष्य त ठुलै नै हुनुपर्छ। तर त्यो लक्ष्यसँग पुग्ने किसिमले त्यो टार्गेटहरू चाहिँ सेटिङ गर्न सकियो भने हामी लक्ष्यमा पुग्न सक्छौँ। ढिलो चाँडो अहिले 10 वर्ष नपुग्यो होला, त 15 वर्षमा त पुगिन्छ त।
हो
त्यो त्यस कारण लक्ष्य राख्नु भनेर स्वाभाविक हो।
हजुर
त्यो अनुसारको बजेटिङ पनि गर्नुपर्ने नितान्त आवश्यक हुन्छ। त्यस कारण गण्डकी प्रदेश सरकारले हामीले शिक्षा नीति बनाएका छौँ। त्यो शिक्षा नीतिलाई मात्रै होइन, त्यसलाई रणनीतिहरू पनि बनाएका छौँ। कार्यान्वयन रणनीतिहरू के के गर्दाखेरि रणनीति हुन्छ भन्छन्, अनि त्योसँग एटेच हुने गरेर हाम्रा विभिन्न किसिमका कार्यक्रमहरू हुन्छ।
हो छन्
उनलाई त अहिले वास्तवमा भन्यो भने सङ्घीयता आइसकेपछि प्रदेश सरकारको शिक्षाका प्रदेश स्तरमा माध्यमिक तहसम्मको चाहिँ त स्थानीय तहलाई यसले त मापदण्डहरू बनाउने सामान्य गर्ने, तर त्यति मात्रै नभएर शिक्षासँग संलग्न प्रत्यक्ष त्यहाँसँग कक्षा कोठासँग संलग्न हुने गरेर बजेटिङको पाटाहरू, कार्यक्रमका कुराहरू पनि गण्डकी प्रदेश सरकारले राखेको छ। त्यस कारणले थोरै बजेट छ, थोरै बजेटले सबैलाई पुर्याउन हाम्रो धेरै विद्यालयहरूलाई 4000 5000 विद्यालयले सामुदायिक विद्यालयहरूलाई पुर्याउन गाह्रो छ। अहिले हजुरले भने जस्तै सामुदायिक र संस्थागत विद्यालयहरूको बिचमा सामुदायिक विद्यालयलाई अब राज्यले व्यवस्थापन गरेको भयो र संस्थागत विद्यालयहरूको अब निजी स्रोतबाट अथवा तपाईँ कम्पनीको रूपबाट स्थापित भएका विद्यालयहरूलाई हो।
हो हो निजी विद्यालय
अब दुईटैलाई समान रूपबाट गर्दा राज्यले अब उसलाई सामुदायिक विद्यालयलाई राज्यले सबै किसिमको व्यवस्थापनमा चाहिने कुरो हामीले गर्नुपर्ने स्थिति आउँछ भने समुदायले पनि त्यसलाई सेयरिङ गर्नुपर्छ भने संस्थागत विद्यालयलाई उनीहरूले राम्रो उनीहरूलाई मोटिभेसन गर्ने र उनीहरूलाई अनुगमन पद्धति कतिपय के भन्छ भने कतिपय सामुदायिक विद्यालयहरूले त्यो हाम्रो नर्म्सभन्दा फरक पनि चलेको हुनसक्छ। त्यसैले त्यसलाई अनुगमन गरेर त्यो ट्र्याकमा ल्याएर अनि उनीहरूलाई पनि सँगै दुइटैलाई एउटा तराजुको दुईवटा तुला जस्तो गरेर हामीले नजिकै हो दुइटैको यताका राम्रोलाई उता लैजानु पऱ्यो, उताका राम्रोलाई यता ल्याउनु पऱ्यो भने हामीले यसरी सेयरिङ गर्न सक्यौँ भने जुन साझेदारी मोडलबाट हामी अगाडि गर्न सक्यौँ भने पक्कै पनि हुन्छ।
हजुर, हो, निजी विद्यालयका असल अभ्यासहरूलाई पनि हामीले गर्नु पर्यो होइन, सार्वजनिक निजी साझेदारी। हो हो,
अनुभव आदान प्रदान गरिन्छ। अहिले चाहिँ धेरै धेरै कुराहरू ल्याएको छ। जस्तो पहिला पहिला सुरु सुरुमा हामीले केही जिल्लाहरूमा यो प्राइभेटका निजी विद्यालयका शिक्षकहरू र सामुदायिक विद्यालयहरूको शिक्षकहरूको बिचमा अनुभव आदान प्रदान गर्ने, एकले अर्कोलाई एउटा विद्यालयमा गएर अर्को विद्यालयले शिक्षण सिकाइ गर्ने भने केही जिल्लाहरूमा पनि हामीले गरेका थियौँ।
हजुर, समन्वयका कुरा,
त्यो मोडालिटी ल्याउनुपर्छ, किनभने यता पढाउने टिचर हो, उता पनि पढाउने टिचर हो।
हजुर,
अझै भन्यो भनेदेखि कतिपय तालिम अहिले मैले भने जस्तै सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयमा त्यो तालिम कम छ। तालिम लिएकै भन्ने शिक्षकको हिसाबले भन्यो भनेदेखि सामुदायिक विद्यालयमा प्रशस्त लगभग सबै शिक्षकले तालिम लिनु छ, धेरै थोरै भयो भने सबैले लिनुभएको छ।
लिनुहुन्छ,
त्यसैले उता तालिम प्राप्तलाई त्यो तालिमलाई कक्षा कोठामा प्रयोग गर्न गराउनु सबभन्दा महत्त्वपूर्ण हो।
सक्नुपर्छ।
अहिलेको कमजोरी भनेको के छ हाम्रो भने त्यो तालिमलाई अझै कक्षा कोठामा प्रयोग हुन सकेको छैन, होइन?
हजुर,
त्यो कक्षा कोठामा प्रयोग हुन सक्यो भने पक्कै पनि हाम्रो शैक्षिक उपलब्धि हुन सक्छन्। क्षेत्रलाई हामी राम्रो बनाउन सक्छौँ। शैक्षिक एउटा धरोहर, सबभन्दा महत्त्वपूर्ण धरोहर नेपालको मात्रै होइन, सबै ठाउँको राम्रो बनाउन सक्ने अवस्था छ। तर सोच भनेर काम गर्न पर्यो।
अहिले भने हाम्रो कार्यक्रमको समय सीमा यहीँ सकिएको छ र शिक्षाका विषयमा केही कुराहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि मलाई बोलाएर यहाँ जुन शिक्षा सम्बन्धीका गतिविधिहरूलाई यहाँ व्यक्त गर्ने जुन अवसर दिनुभयो त्यस कारणले यहाँलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।
हस्, नमस्कार।
हवस् त, यिनै सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। यही आउँदो मंगलबार अपराह्न 4 बजेको समाचारपछि भेट्ने बाचाका साथ यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। आजको कार्यक्रमबाट कार्यक्रम निर्माणका लागि समन्वय गर्नुहुने मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका संचार समन्वय शाखा प्रमुख उपसचिव पार्वती लामिछाने र रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई विशेष धन्यवाद दिँदै प्राविधिक मित्र तुलसी पौडेल र शान्ति गुरुङ बिदा हुन्छौं। नमस्कार।